बुनेको सिप लाएर, मेहनत लाएर आफैले बुनेको श्यामा लायो भने जातिवादी हुने भनेर हामीलाई लगाउने जो आरोप छ, त्यो तपाईँको दृष्टिकोणमा समस्या छ, त्यो अपरेसन गर्न जरुरी छ। पहिला हाम्रो अलिकति एकरूपता थिएन, भाषा एकरूपता छैन, हाम्रो देश एकरूपता छैन। 12 तेमाल, 12 गोर्स्याङ र 12 लच्याङभित्र बस्ने तामाङहरूको आफ्नै छुट्टै छुट्टै खालको चाहिँ ड्रेसअपहरू थियो। तपाईँहरूलाई याद होला सायद। यो चाहिँ 12 गोर्स्याङभित्र परेका तामाङहरूले यस्तो खालको श्यामाहरू आफैले बुनेका श्यामाहरू लाउँछ भने 12 लच्याङभित्र परेका तामाङहरूको फरक खालको ड्रेस छ। 12 उता के अरे तेमालभित्र परेका तामाङहरूको पनि त्यो बेलामा अलिक फरक फरक खालको थियो। पछि गणतन्त्र आइसके पछाडि हामीले धेरै छलफल गर्यौं र नेपाल तामाङ घेदुङमा सबै खालका तामाङहरू केन्द्रीकृत भयौं र हामीले एउटै भाषालाई हामीले अब डिक्सनरी निकालेर या हामीले शब्दकोश निर्माण गरेर एउटै बनाउनु पर्छ र अब हामीले यो हाम्रो ड्रेसलाई पनि, हाम्रो श्यामालाई पनि हामीले राष्ट्रिय तामाङहरूले लाउने राष्ट्रिय पोसाकको रूपमा स्थापित गराउनु पर्छ भनेर हामीले निर्णय गर्यौं र त्यसले गर्दा अब भाल्चेमा लाउने श्यामा, यो साल्मेमा लाउने श्यामा, किस्पाङमा लाउने श्यामा र तल नुचेतमा लाउने श्यामा अहिले यो चाहिँ देशैभरिका तामाङले लाउने श्यामा बनेको छ। त्यसको निम्ति पनि तपाईँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो हाम्रो सफलता हो, यो हाम्रो चाहिँ उपलब्धि हो। यो श्यामा अब यहाँ मात्रै सीमित भएन, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब तामाङको ड्रेस बनेको छ। टोपी रसुवामा लाउने तामाङले लाउने टोपी, ताकी र यहाँको तामाङ त्रिशुली पारीका तामाङले लाउने श्यामा, हाम्रै आमाले बुनेको श्यामा अब राष्ट्रिय पोसाकको रूपमा हामीले स्थापित गर्न सक्यौं। यसले बागमती सरकारको चाहिँ पोसाकको रूपमा पनि म उपसभामुख हुँदा मैले त्यसमा निर्णय गरेका थियौँ। म संसद चलाउँदा पनि, संसदभित्र जाँदा पनि मैले यो श्यामा लाएर चाहिँ गर्ने गरेको थियो।